Namaste, hello everyone, welcome back to my channel Gracy Anjali. So guys, in today's video I will be sharing my honest skincare routine. And guys, अहिले समर चलिरहेछ त म समरलाई नै ध्यानमा राखेर यो स्किन केयर रुटिन बनाउँदैछु। एन्ड गाइज, म यही स्किन केयर रुटिन आइटमा पनि फलो गर्छु। सो गाइज, तपाईँहरूलाई यो भिडियो एकदमै धेरै हेल्पफुल हुनेवाला छ। तपाईँहरूलाई धेरै प्रोडक्टहरूको जरुरी हुँदैन, नाइट टाइममा अर्कै हुनु पर्यो र डे टाइममा अर्कै युज गर्नु पर्यो, त्यस्तो केही पनि हुँदैन। तपाईँ मर्निङमा जुन प्रोडक्ट युज गर्नुहुँदैछ त्यही प्रोडक्टले आफ्नो night time skin care routine पनि गर्न सक्नुहुन्छ। एन्ड गाइज, तपाईँहरूसँग जति पनि कन्फ्युजन छ स्किन केयर रिलेटेड, के के हुन्छ, स्किन केयर भनेको के हो, मेकअप भनेको के हो, स्किन केयर र मेकअप एउटै हो, एन्ड के अरे टोनरहरू रिलेटेड जति पनि कन्फ्युजन हुन्छ कि टोनरले हामी कसरी युज गर्ने, ड्राई स्किनहरूले टोनर युज गर्दा हुन्छ कि हुँदैन, कस्तो टोनर युज गर्दा त्यसले हामीलाई सुट गर्छ, मोइस्चराइजर आफ्नो स्किनको लागि कसरी मलाई सुट गर्ने मोइस्चराइजर कसरी फाइन्ड आउट गर्ने, त्यो सबै म तपाईँहरूलाई यहाँनिर डिटेल एक्सप्लेनेसन दिन्छु। सो प्लिज यो भिडियो लास्टसम्म हेर्नु होला, तपाईँहरूको लागि एकदमै धेरै वर्दी हुनेवाला छ। So without any further delay, let's get into the today's video. Guys, before starting this video, यदि तपाईँले मेरो बुनुको डान्स हेर्नु भएको छैन भने प्लिज गएर हेर्नु होला, लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु। एन्ड गाइज, मेरो बहिनीको पनि च्यानल छ, मैले त्यहाँ पनि त्यसको डान्स भिडियो अपलोड गरेको छु एन्ड यो च्यानलमा पनि गरेको छु, किनभने उसको जति पनि मतलब च्यानलहरू छ त्यो सबै बुवाको मोबाइलमा छ क्या। अनि के हुन्छ भने नि, जुन दिन मैले त्यो भिडियो एडिट गरेको थिएँ त्यतिखेर बुवाको मोबाइल बिग्रिरहेको थियो क्या, अनि अहिले पनि बिग्रिरहेको छ, आफै अन अफ भइरहन्छ। अनि हामीलाई लाग्यो अब अन हुन्छ कि हुँदैन के हुन्छ भनेर मैले आफ्नै च्यानलमा हालिदिएँ। अनि वैसे पनि उसको च्यानलमा धेरै सब्सक्राइबर छैन अनि त्यहाँ भ्युज पनि आइरहेको थिएन, त्यही भएर मैले आफ्नो च्यानलमा हालेको पहिला। अनि त्यसपछि उसको मोबाइल पछिबाट अलिकति अन भएपछि उसकोमा पनि हालेको थिएँ। बट एनिवे, जे भए पनि तपाईँहरूले एकदमै धेरै मन पराउनु भयो, सबैजनाले धेरै राम्रो राम्रो कमेन्ट गर्नुभयो। एन्ड तपाईँहरूलाई यस्तै डान्स भिडियो अझै हेर्नु छ भने प्लिज कमेन्ट डाउन गर्नुहोला है। हामीले धेरै थोक प्लान गरेको छौँ आउने दिनहरूमा। सो यति भन्दै let's get into the today's video. धेरैजनालाई कन्फ्युजन छ कि स्किन केयर र मेकअप एउटै हो। बेसिकली यस्तो कन्फ्युजन टिनेजरहरूलाई हुन्छ। अब जो अब अहिले अलिकति मेकअप गर्न स्टार्ट गरिहाल्नु भएको छ तिनीहरूले इजिली थाहा होला कि स्किन केयर कति इम्पोर्टेन्ट हुन्छ र गर्नै पर्ने हुन्छ। सो जति पनि बिगिनर्स हुनुहुन्छ, टिनेजर्सहरू हुनुहुन्छ, जस्तो जस्तो लाग्छ कि मेकअप र स्किन केयर एउटै हो, हामीलाई यति धेरै किन्नुपर्छ, हामी मतलब सक्दिनौँ होला, यति धेरै महँगो महँगो हुन्छ, जति पनि जनालाई कन्फ्युजन छ उनीहरूलाई म के भन्छु भने मेकअप र skin care is like two different thing. म के भन्छु भने तपाईँ मेकअप चाहिँ नगर्नु बट स्किन केयर चाहिँ गर्नु। Skin care is like something that you must have to do है। स्किन केयर तपाईँहरूलाई गर्नै पर्ने हुन्छ, न त तपाईँहरूको फेसहरू डल हुँदै जान्छ। त्यसपछि मेकअप पनि लाउँदा तपाईँहरूको फेसमा मतलब सुट खाँदैन क्या, राम्ररी त्यो निख्रेर आउँदैन। त्यही भएर हामीलाई स्किन केयर चाहिँ गर्नै पर्ने हुन्छ। एन्ड अहिले चाहिँ मेरो फेस एकदमै धेरै मतलब बेयर छ, मैले केही पनि गरेको छैन, एउटा फेस वास पनि युज गरेको छैन। जस्ट म अझै पनि बिहान उठेपछि म मुख धोएपछि आधी घन्टासम्म केही पनि लाउँदिनँ, किनभने हामी आफ्नो स्किनलाई ब्रिथ गर्ने टाइम पनि दिनुपर्छ। एन्ड त्यो गरिसकेपछि मात्र आधी घन्टा अब अहिले लगभग भइसकेको छ, त्योभन्दा बढी नै भइसकेको छ। त म स्किन केयरको रुटिन स्टार्ट गर्छु र सबभन्दा सुरुमा आउँछ फेस वास। फेस वासको लागि यहाँ दुईवटा अप्सन छ, एउटा यो Mamaearth vitamin C face wash and अर्को Himalaya oil clear lemon face wash छ। अनि हिमालयको अझै एउटा त्यो ग्रिन कलरको जुन आउँछ निम फेस वास, त्यो पनि एकदमै धेरै राम्रो हुन्छ, मलाई त्यो पनि एकदमै धेरै मनपर्छ। सो गाइज, यो दुइटै फेस वास आफ्नो आफ्नो ठाउँमा एकदमै धेरै राम्रो छ। I have a combination skin and यो face wash is like meant to be for oily skin, but मेरो कम्बिनेसन स्किन चाहिँ मेरो लागि एकदमै राम्रो वर्क गरेको थियो यसले। एन्ड अहिले चाहिँ म करेन्टली यो युज, किनभने यो सकिरहेको छ, मलाई चाहिँ मामा अर्थको फेस वास ट्राई गर्नु थियो, रिभ्यू गर्नु थियो, यसको मैले डिटेल रिभ्यू गरेको छु, तपाईँ गएर चेकआउट गर्न सक्नुहुन्छ। सो करेन्टली चाहिँ म यो फेस वास युज गरिरहेको छु एन्ड यसले मलाई एकदमै धेरै राम्रो वर्क गरिरहेको छ। कोही बिगिनर्स र टिनेजर हुनुहुन्छ भने म तपाईँहरूलाई के भन्छु, तपाईँ स्टार्टिङ चाहिँ हिमालयको प्रोडक्टहरूबाट गर्नु क्या, किनभने हिमालयको प्रोडक्टहरू धेरै हार्स पनि हुँदैन, यदि त्यसले तपाईँलाई सुट गरेन भने त तपाईँलाई कुनै साइड इफेक्ट पनि पुर्याउँदैन क्या। अनि मैले हिमालयको पुरै प्रोडक्टहरूको जति पनि स्किन केयर हुन्छ सबै रिलेटेड मैले त्यहाँनिर एउटा भिडियो बनाएको छु, त्यो पनि म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। मर्निङ स्किन केयर रुटिनमा के हुन्छ भने हामी अब राति सुतेर बिहान त कसैले पनि मेकअप गरेर आउँदैनन्। हामीलाई थाहा हुन्छ कि राति सुत्ने बेलामा जहिले पनि मेकअप रिमुभ गरेर मात्र सुत्नुपर्छ। जस्तो म तपाईँलाई जुन दिन तपाईँले मेकअप गर्नुभएको छ त्यो दिन पनि तपाईँले कसरी स्किन केयर गर्नुपर्छ त्यो पनि म यो भिडियोमा भनिदिन्छु। यदि तपाईँले मेकअप गर्नुभएको छ भने सुरुमा तपाईँले मेकअप रिमुभर युज गर्नु पर्यो। लाइक मसँग यहाँ रिफ्रेसिङ क्लेन्जिङ मिल्क छ हिमालयको, एन्ड एउटा मसँग लोटसको माइसेलर वाटर भन्ने त्यो छ होइन, त्यसलाई रिमुभ गरिसकेपछि त्यसपछि चाहिँ तपाईँ फेस वास युज गर्नु, फेस वासले फेस धुनु होला। एन्ड म चाहिँ अहिले पहिला फेस वासले फेस धुन्छु। गाइज, म सबै प्रोडक्टहरूको प्राइस चाहिँ त्यो स्क्रिनमा सो गरिदिरहेको हुन्छु। तपाईँलाई जुन प्रोडक्टमा भरोसा छ कि यसले तपाईँको लागि वर्क गर्छ र जुन तपाईँलाई सस्तो लाग्छ, तपाईँको बजेटमा आउँछ, तपाईँ त्यो युज गर्न सक्नुहुन्छ। एन्ड गाइज हेर्नु, यदि तपाईँको ड्राई फेस छ भने नि तपाईँ यस्तो फेस वास युज गर्नु कि त्यसले तपाईँको फेसमा धेरै झाग नबनाओस् क्या। धेरै झाग बनाउने फेस वासले नि के गर्छ भने तपाईँको फेसको सबै मोइस्चरहरू पनि लिएर जान्छ क्या। अनि यो फेस वासले तपाईँ हेर्न सक्नुहुन्छ अहिले यति पनि मेरो मोइस्चर लिएर जाँदैन एन्ड धेरै झाग पनि यसले बनाइरहेको छैन। सो लागि पर्फेक्ट फेस वास कसरी चुज गर्न, यदि मेरो चाहिँ ड्राई कम्बिनेसन, ड्राई एन्ड ओइलीको कम्बिनेसन फेस छ, त्यो म प्रायः जसो यस्तो फेस वास युज गर्छु कि मेरो फेस वास लाइक ड्राई पनि नहोस् एन्ड ओइली पनि नहोस्। And this face wash is meant for like all skin type, but मेरो कम्बिनेसन छ, मेरो लागि राम्रै वर्क गरेको छ। सो गाइज, यदि तपाईँले मेकअप गर्नु भएको छ भने सुरुमा तपाईँले क्लिन्जिङ मिल्क या माइसेलर वाटर तपाईँसँग जे पनि छ त्यसले पहिला आफ्नो मेकअप रिमुभ गर्नु, त्यसपछि फेस वासले फेस धुनु। एन्ड तपाईँले मेकअप गर्नु भएको छ भने हेभी मेकअप छ, मजाले रिमुभ भइरहेको छ भने तपाईँलाई स्क्रब गर्नै पर्ने हुन्छ। बट तपाईँ यदि मर्निङ स्किन केयर रुटिन गरिरहनु भएको छ भने प्रायः जस्तो हामी मर्निङमा धेरै मेकअप पनि गरेको हुँदैनौँ, त्यही भएर हप्तामा चाहिँ यो स्क्रब चाहिँ दुईचोटि हामीले गर्नुपर्ने हुन्छ, धेरै पनि गर्नु हुँदैन किनभने यसले हाम्रो फेसमा इरिटेसन गर्छ। एन्ड तपाईँको यो यदि तपाईँ मर्निङमा गर्नु हुँदैछ भने तपाईँको जहाँ जहाँ यसले लाइक ब्ल्याक हेड्स व्हाइट हेड्सहरू छ त्यहाँ त तपाईँ लाउनु। यदि तपाईँ मेकअप गर्नुभएको छ भने तपाईँ पुरै फेसमा युज गर्न सक्नुहुन्छ, बट म पुरै फेसमा लाउँदिनँ किनभने तपाईँहरूलाई मजाले थाहा होला जसको ड्राई फेस हुन्छ त्यसले धेरै स्क्रब गर्नु हुँदैन, त्यसले सबै छाला छिल्दिन्छ क्या। त्यही भएर मेरो यस्तो यस्तो यो चाहिँ ड्राई भएर आउँछ नि, यो चाहिँ ओइली भएर आउँछ, त्यही भएर म चाहिँ यो मेरो टी जोन एरियामा जहाँ जहाँ मेरो ब्ल्याक हेड्सहरू आउँछ म त्यहाँ मात्र यो युज गर्छु। एन्ड यदि तपाईँ, मैले अलरेडी भनिसकेँ, यदि तपाईँ normal morning skin care routine गर्नुहुँदैछ भने यसलाई चाहिँ दुईचोटि युज गर्नु। मेकअप गर्नु भएको छ भने तपाईँ युज गर्नु नै, किनभने त्यसले जति पनि तपाईँको पोर्सहरूमा जहाँ जहाँ मेकअपको रेसिड्युहरू छुटेको हुन्छ जसले फेस वासले र क्लिन्जिङ मिल्कले निकाल्न सक्दैन, त्यहाँबाट चाहिँ यो पोर्सहरूबाट चाहिँ मजाले स्क्रबले निकालिदिन्छ। सो स्क्रबको काम नै यही हुन्छ। सो I hope तपाईँहरूको कन्फ्युजन क्लियर भयो होला। स्टेप आउँछ टोनरको। एन्ड टोनरसँग रिलेटेड पनि धेरै कन्फ्युजनहरू छ कि हामीले टोनर कसरी युज गर्ने हो, कसरी टोनर सेलेक्ट गर्ने हो। सो टोनर सेलेक्ट गर्ने कुरा जहाँसम्म आउँछ, यदि तपाईँ कुनै टोनर युज गर्नुहुन्छ त्यो टोनरले गर्दा तपाईँको फेस एकदमै स्ट्रेची एन्ड एकदमै मतलब टाइट टाइट फिल भइरहेको छ भने त्यो टोनर चाहिँ तपाईँलाई सुट गरेन भनेर चाहिँ थाहा पाउनु होला। एन्ड अर्को कुरा टोनर कसरी युज गर्ने भनेपछि जस्तो हामी अब अहिले सपोज मैले मेकअप गरेको थिएँ होइन, मेकअप गरेर मैले सुरुमा क्लिन्जिङ मिल्क लगाएँ, त्यसपछि फेरि फेस वासले त्यसपछि स्क्रब गरेँ। अनि स्क्रब गरिसकेपछि चाहिँ टोनर युज गर्नुपर्छ, किनभने जति पनि कुनै पनि मेकअपको डस्ट पार्टिकल हाम्रो फेसमा छ भने टोनरले त्यो सबै रिमुभ पनि गरिदिन्छ अनि हाम्रो फेसको पिएच ब्यालेन्स पनि मेन्टेन गरिदिन्छ। एन्ड फिलहाल मैले अहिले मेकअप गरेको थिइनँ, त्यही भएर चाहिँ म नर्मल स्किन केयर रुटिनमा यसलाई जतिखेर म मोइस्चराइजर लाउँछु, मोइस्चराइजर लाउनुभन्दा अगाडि या सेरम कसैले युज गर्छ सेरम लाउनुभन्दा अगाडि चाहिँ तपाईँले टोनर लाउनु पर्ने हुन्छ।
सो यो टोनरको युज चाहिँ यसरी हुन्छ। एन्ड टोनरको लागि चाहिँ मसँग यहाँ हिमालयको रिफ्रेसिङ एन्ड क्ल्यारिफाइङ टोनर, यो चाहिँ फ्री फ्रम अल्कोहल छ एन्ड मेरो लागि राम्रै वर्क गर्छ। एन्ड गाइज, धेरैजनालाई कन्फ्युजन छ कि हामीलाई टोनर युज गर्नै पर्ने हुन्छ त। मेरो ख्यालमा टोनर त्यस्तो युज गर्नै पर्ने जस्तो चाहिँ मलाई लाग्दैन, त्यति धेरै इम्पोर्टेन्ट चाहिँ मलाई लाग्दैन है। किनभने यसले हामीलाई जुन मोइस्चरहरू जुन प्रोभाइड गर्छ त्यो नर्मल हाम्रो के अरे मोइस्चराइजरले पनि प्रोभाइड गरिदिरहेको हुन्छ है। बट त्यही डस्ट पार्टिकल जुन रिमुभ मतलब जुन हुन्छ बाँकी नै, त्यो रिमुभ गर्न चाहिँ अलिकति मेबी इफेक्टिभ हुनसक्छ। बट मैले यो टोनर युज पनि गरेँ होइन, त्यस्तो मलाई टोनरको त्यस्तो धेरै मतलब हुन्छ नि त्यस्तो धेरै इफेक्ट मेरो फेसमा चाहिँ मलाई देखिएन। अनि धेरैजनालाई मतलब टोनरले मतलब धेरै युज छ क्या टोनरको, जस्तै as a moisturizer, as a setting spray पनि धेरै तरिकाले युज गर्न सक्नुहुन्छ। तपाईँ त्यस्तो त्यस्तोमा मतलब युज गर्दै थाल्नुभयो भने तपाईँ आफै थाहा पाउनुहुन्छ क्या कसरी के युज गर्ने भनेर। सो म चाहिँ अहिले टोनर युज गर्दिनँ। एन्ड टोनर पछि चाहिँ हाम्रो अर्को स्टेप हुन्छ फेस प्याकको। फेस प्याकको मसँग यो sandal face pack anti dryness छ। यसलाई चाहिँ तपाईँ जस्ट एउटा रोज वाटरमा मिक्स गरेर लाउन सक्नुहुन्छ। It contains Multani mitti, calamine powder and kaolin powder. यो पनि तपाईँलाई हप्तामा 2 दिन या एक दिन गर्दा पनि हुन्छ। एन्ड यदि तपाईँ मेकअप लगाउनु भएको छ, बेलुकातिर प्रायः जसो हामीले मेकअप रिमुभ गर्ने बेलामा जुन night time skin care routine गरेर हुन्छौँ, यदि तपाईँले मर्निङमा चाहिँ फेस प्याक युज गर्नुभएको थियो भने बेलुका फेरि युज गर्नुपर्ने जरुरी हुँदैन क्या। मतलब हामीले स्किन केयर आफ्नो स्किनको नेसेसिटी अनुसार गर्ने हो क्या। यदि तपाईँलाई फिल हुन्छ तपाईँको फेस एकदमै धेरै डल लागिरहेछ, ब्राइटनेस छैन, ग्लो छैन भने तपाईँ गर्न सक्नुहुन्छ क्या। त्यसरी चाहिँ प्ले गर्ने हो क्या प्रोडक्टहरूसँग, आफ्नो स्किनको नेसेसिटी अनुसार गर्ने हो। बट बेसिक जुन 5-6वटा जुन स्टेप हुन्छ हामीले जानिरहनु पर्छ। जसरी तपाईँले मेकअप गरेको भए पनि नगरेको भए पनि, मर्निङमा गरे पनि नाइटमा गरे पनि, कसरी गर्ने के गर्ने तपाईँलाई बेसिक स्टेप थाहा भयो भने तपाईँ आफ्नो निड्स अनुसार गर्न सक्नुहुन्छ। गाइस, फेस प्याक युज गरिसकेपछि हाम्रो सबै पोर्सहरू लुज भइसकेको हुन्छ, त्यसलाई फेरि लक गर्नलाई चाहिँ हामी टोनर युज गर्छौँ। एन्ड टोनर युज गरिसकेपछि चाहिँ हामी मोइस्चराइजर एन्ड सेरमतर्फ जान्छौँ। सो सुरुमा चाहिँ म अलिकति अलिकति यसरी हातमा लिएर यस्तो यस्तो गरेर यस्तो यस्तो गर्ने हो, ड्याब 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 गरेर लाउने हो। त्यसपछि नेक्स्ट स्टेप आउँछ मोइस्चराइजरको लागि। अनि मोइस्चराइजरको लागि मसँग दुईवटा अप्सन छ, एउटा यो सेटाफिलको moisturizing cream and next is Nivea सफ्टको moisturising cream. And यो स्टेपमा आएर म के भन्छु भने कतिजनाले सेरम लगाएर अनि पछि मोइस्चराइजर लाउँछन् होला। एन्ड म चाहिँ पर्सनली कुनै पनि सेरम युज गर्दिनँ गाइज, किनभने भाइटामिन सी सेरमहरू चाहिँ एकदमै धेरै एक्सपेन्सिभ हुन्छ। अर्डिनरीको लाइक 1800 समथिङ, राम्रो राम्रो भिटामिन सी सेरमहरू एकदमै धेरै महँगो हुन्छ। सो त्यही भएर चाहिँ मसँग अहिले हुन्थ्यो भने पनि म पर्चेस गर्दिनँ थिएँ, किनभने मेरो फेसले मलाई लाग्दैन कि अहिले मतलब सेरमको एकदमै धेरै निड छ। किनभने मलाई यो सेटाफिलको मोइस्चराइजर त्योभन्दा अगाडि टोनर लाउँछु, टोनर लगाएपछि सेटाफिलको मोइस्चराइजर लगाएपछि मलाई यति पनि ड्राइनेस फिल हुँदैन र फेस प्याकहरू युज गरिरहँदा मेरो फेसमा एकदमै ग्लोहरू भइरहन्छ। त्यही भएर म चाहिँ सेरमहरू चाहिँ युज गरिरहेको छैन। एन्ड के अरे, एन्ड तपाईँले खालि फेसमा युज गरेर मात्रै पनि हुँदैन, तपाईँले आफ्नो खानेकुरामा पनि ध्यान दिनुपर्छ। एन्ड म चाहिँ बिहान लेमन वाटर खाने मेरो आदत छ एन्ड बनाना एउटा जस्ट अब पहिला म त्यस्तो हेल्दी ह्याबिट फलो गर्दिनँ थिएँ, बट टाइम अनुसार सब थोक चेन्ज हुन्छ त मैले जहिले बिहान बनाना खाने आदत पनि डालेँ। So lemon is rich in vitamin C and antioxidant, which is like very good for your skin also. So यदि तपाईँ सेरम युज गर्नुहुँदैछ भने मतलब हामीले प्रायः सेरम पनि हप्तामा दुईचोटि मात्र युज गर्नुहुन्छ। लाइक मेरो एजको कोही हुनुहुन्छ भने, टिनेजरहरूले त सेरममा नै जानु होला, तपाईँहरू जस्ट बेसिक स्टेपहरू मात्र फलो गर्नु होला। नेक्स्ट स्टेप आउँछ तपाईँको सनस्क्रिनको। एन्ड सनस्क्रिनको चाहिँ मसँग लाइक यो मामा अर्थको अल्ट्रा लाइट इन्डियन सनस्क्रिन छ। एन्ड यसको पनि मैले डिटेल रिभ्यू गरेको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। एन्ड मसँग नेक्स्ट लाइक यो लोटसको पनि छ, बट म लोटसको लाइक त्यो यसले वाइट कास्ट छोड्छ, यो SPF 30 खाले हो, यसले वाइट कास्ट छोड्छ, यसको अझै पनि क्याटेगोरी छ। बट मलाई लोटसको किन मन पर्दैन भने लोटसको प्याराबेन फ्री हुँदैन, त्यही भएर मलाई चाहिँ लाइक लोटसको मलाई युज गर्न मन पर्दैन। एन्ड मैले डिस्कन्टिन्यू पनि गरिसकेँ। अनि तपाईँहरू पनि युज नगर्नु होला, मैले जस्ट तपाईँहरूलाई इन्फर्मेसन दिएको हो।
यदि त्यसले तपाईँको स्किनमा राम्रो गरिरहेछ भने युज गर्नु, तर फ्याक्ट के हो भने paraben is not good for your skin and हामीले स्किन केयरमा यति पनि कम्प्रोमाइज गर्नु हुँदैन। सनस्क्रिन कसरी चुज गर्ने, सनस्क्रिनको बारेमा तपाईँलाई जान्नु छ भने यसको मामाअर्थको डिटेल रिभ्यूमा हेर्नु, त्यहाँनिर मैले सनस्क्रिनको हरेक टपिकको बारेमा कुरा गरेको छु। एन्ड गाइज, यदि तपाईँ राति स्किन केयर गर्नुहुन्छ, नाइट टाइम ओभियसली तपाईँले सनस्क्रिन लाउनु पर्दैन। एन्ड यति स्किन केयर गरिसकेपछि एन्ड यो सनस्क्रिन तपाईँको फेसमा सेटल भइसकेपछि मर्निङ टाइममा अनि तपाईँले चाहिँ मेकअप स्टार्ट गर्ने, त्यसपछि तपाईँ चाहिँ प्राइमरदेखि स्टार्ट गर्ने हो। एन्ड यदि तपाईँलाई बेसिक मेकअप कसरी गर्ने स्टार्टिङदेखि जान्ने इच्छा छ भने मलाई कमेन्ट डाउन गर्नु होला, म त्यसमा पनि राम्रो एउटा भिडियो बनाइदिन्छु तपाईँहरूको लागि। एन्ड यदि तपाईँ डेली बेसिसमा हुनुहुँदैछ भने तपाईँलाई मतलब हप्तामा स्क्रबिङ एन्ड फेस प्याक चाहिँ 2 दिन या 1 दिन गर्दा हुन्छ या आफ्नो फेसको नेसेसिटी अनुसार गर्नुपर्छ। एन्ड डेली बेसिसको कुरामा गर्नुहुन्छ तपाईँलाई डेली बेसिसमा गर्नै पर्ने स्टेप भनेको लाइक यो चारवटा हो। जस्ट लाइक यो फेस वासले तपाईँले पहिला फेस धुनु होला, त्यसपछि फेस वासले धोइसकेपछि टोनर युज गर्नु होला। यदि कुनै पनि डस्ट पार्टिकल स्टिल तपाईँको फेसमा छ भने रिमुभ भइहाल्छ। एन्ड नेक्स्ट स्टेप तपाईँ मोइस्चराइज गरेर त्यसपछि यो सनस्क्रिन लाउनु होला। यो चारवटा स्टेप चाहिँ तपाईँले चाहिँ डेली बेसिसमा गर्नै पर्ने हुन्छ। बाँकी जुन सेरमको कुरा आउँछ र फेस प्याकको कुरा आउँछ र स्क्रबिङको कुरा आउँछ, त्यो चाहिँ हप्तामा तपाईँले 3 दिन गर्नु होला। अनि तपाईँले कति धेरैजनाले लाइक चारकोल मास्कहरू पनि लाउनुहुन्छ। मसँग वकालीको ब्ल्याक चारकोल मास्क छ, अहिले मलाई खोज्नुपर्ने हुन्छ, मैले त्यसमा पनि डिटेल रिभ्यू गरेको छु। अन्त त्यो पनि तपाईँसँग छ भने त्यो पनि तपाईँले डेली युज गर्ने होइन, तपाईँ आफ्नो स्किनको नेसेसिटी अनुसार यदि तपाईँको धेरै नै ब्ल्याक हेड्सहरू भइरहेछ भने युज गर्न सक्नुहुन्छ। एन्ड वकाली ब्ल्याक चारकोल मास्कमा हाइलुरोनिक एसिड पनि हुन्छ, सो त्यसले तपाईँको फेसलाई यति पनि ड्राई पार्दैन। एन्ड सिट मास्कहरू पनि धेरै हुन्छ है, सिट मास्क। तर मैले पर्सनली आजसम्म एउटा पनि सिट मास्कहरू युज गरेको छैन। मलाई पर्सनली एकदमै धेरै डिआइवाई अनि बाहिरको जुन फेस प्याकहरू जति पनि पाउँछ मलाई त्यो सब यति पनि युज गर्न मन पर्दैन। मेरो लागि डिआइवाई नै एकदम धेरै राम्रो वर्क गरिरहेको छ, त म प्रायः जसो त्यही युज गरिरहेको छु। एन्ड गाइज, तपाईँ आफ्नो लिप मोइस्चराइज गर्न नबिर्सिनु होला। तपाईँ यो हिमालयको पनि युज गर्न सक्नुहुन्छ एन्ड मसँग मेबेलिनको पनि छ, त्यो पनि अहिले खोज्नुपर्छ। म चाहिँ अलिक अल्छी गरिरहेको छु। सो तपाईँ यो लिपलाई चाहिँ मोइस्चराइज गर्न नबिर्सिनु होला। एन्ड यो एकदमै ट्राभल फ्रेन्डली छ अनि आफूसँग क्यारी गर्नु होला। अनि जहिले पनि लिपस्टिक लाउनुभन्दा अगाडि चाहिँ यो लिप बाम युज गर्नु होला। सो गाइज, I hope मैले तपाईँको सबै डाउट्स क्लियर गरेँ स्किन केयर रिलेटेड। यदि अझै पनि तपाईँको कुनै डाउट छ जुन मैले छोडेँ भने प्लिज मलाई कमेन्ट डाउन गर्नु होला, म तपाईँको सबै डाउट क्लियर गरिदिन्छु। So bye bye guys, see you in the next video.